हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
बोल्छु है सबैलाई जय मसीह। फेरि आज वचनमा हामीले के हेर्नेछौँ भने हामी को हुन्छौँ हामीले बुझ्ने कोसिस गर्छौँ है। तपाईँ को हुनुहुन्छ? मान्छे तपाईँलाई सोध्थ्यो आज तपाईँ को हुनुहुन्छ, तपाईँले के बोल्नुहुन्थ्यो है? विचार गर्नुहोस् आफ्नै बारेमा तपाईँ के सोच्नुहुन्छ, यो समाजले तपाईँको बारेमा के सोचेको छ है? तपाईँ को हुनुहुन्छ अब है? कतिजनाले बोल्छ म विद्यार्थी हो भन्छन्, कतिजना चाहिँ म चाहिँ अब पाइलट हुन्छन् है, कतिजना शिक्षक हुन्छन्, कतिजना चाहिँ म चाहिँ पुरुष हो, म महिला हो भन्छन्, म चाहिँ आमा हो, म चाहिँ बुवा हो भन्छन्। हामी धेरै कुरा हुन्छन्, तर हामी आज के हेर्नेछौँ भने हामी वास्तविक को हुन्छौँ। कुनैजना चाहिँ के बोल्छन् अब आफ्नै बारेमा, अनि त्यो समाजले तपाईँको बारेमा के बोल्छन्, फेरि छुट्टै कुरा बोल्छन्। तपाईँ चाहिँ आफूले के बोल्ने, अरूले के बोल्ने। अनि आज हामी के सिक्छौँ भने बाइबलले के बोल्छ। त्यो चाहिँ हाम्रो जीवनमा हामी आफै को हुन्छौँ थाहा छैन भने हाम्रो चाहिँ जीवनको अर्थ हुँदैन। जीवनको अर्थ हुँदैन कसरी हो भने जीवनको अर्थ सबैको हुनु पर्यो। म चाहिँ डाक्टर हो भने मेरो जीवनको अर्थ के हो? मान्छेलाई चङ्गाइ पर्ने। म आमा कि बुवा हो भने मेरो जीवनको अर्थ के हो? मेरो नानीलाई पाल्ने। सबैले उद्देश्य चाहिन्छ जीवनमा। उद्देश्य छैन भने मान्छे पागल हुन्छ। हेर्नुहोस् है, पागल किन हुन्छन् मान्छे? मान्छे आफ्नै जीवन किन प्राण दिन्छ, किन आफै हतियार गर्छन्? किनभने उनीहरूको जीवनको उद्देश्यलाई हरायो है। त्यसकारण हामीले एकदमै स्पष्ट रूपमा हामीले जीवनको उद्देश्यको बारेमा म को हो हामीले बुझ्नुपर्छ है। अनि एकजना चाहिँ गिडियन है, हामीले बाइबल चाहिँ उदाहरणको निम्ति हामी उहाँको जीवनमा एकछिन हेर्नेछौँ। अनि चाहिँ त्यो न्यायकर्ता होइन, न्यायकर्ताको पुस्तकमा 6 अध्यायमा 12 देखि 14 पदसम्म मात्रै अनि पढ्नेछौँ अहिले।
तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीहरू फर्केर परमप्रभुले भन्नुभयो, जा इसरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई उठाउने म नै हुँ। आमेन।
गिडियनको जीवनमा एकदमै दुःख जीवन थियो अरे है। हामी योभन्दा अगाडि पढ्छौँ भने उहाँको जीवनको बारेमा हामी थाहा पाउँछौँ। त्यो बेला चाहिँ उहाँको देशमा युद्ध परेको हो, अनि उनीहरू चाहिँ सतावटमा परेको हो। चाहिँ अर्को देशले उनीहरूलाई जितिसकेको थियो, अनि उनी लुकेर बस्नु पर्थ्यो, आफ्नै घरमा बस्ने पाउँथेन, जङ्गल जङ्गलमा बस्नु परेको थियो है। गिडियनको जीवन त्यस्तै थियो, डर लागेर जङ्गलमा बस्नु परेको, निस्किने डर माग्ने, खेत बारीको काम चाहिँ सिधै चाहिँ गर्ने नपाउने, बारीको काम गर्दै चाहिँ अर्को मान्छे आएर चाहिँ उनीहरूको बारीको यो मकैहरू धानहरू सबै छोड्ने, उनीहरूको गाई भैँसीहरू छोड्ने, एकदमै सतावटमा पर्नु भएको थियो। अनि यो त स्वर्गदूत आउनुभयो, अनि स्वर्गदूतले गिडियनलाई के बोल्नुभयो? परमेश्वर तपाईँसँग हुनुहुन्छ, वीर मान्छे तपाईँ हुनुहुन्छ अरे। तपाईँ को हुनुहुन्छ गिडियन? दुई कुरा, परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँ वीर मान्छे, तपाईँ एकदमै बलियो शक्तिशाली युद्ध सेना हुनुहुन्छ। अनि गिडियनलाई चक पर्यो, कसरी हो अन्त परमेश्वर खै मसँग? गिडियनले बोल्नुभयो है 13 पदमा, खै त परमेश्वर, हामी सतावटमा परेछौँ, मान्छे हाम्रो मकै चोर्न लाग्यो, मेरो गाई चोर्यो अस्ति, म चाहिँ जङ्गलमा लुकिबसेछु, म कहाँ साहसी मान्छे, म कहाँ शक्तिशाली मान्छे हो म। अनि उहाँ परमेश्वरलाई सोध्यो, म होइन वीर मान्छे, म होइन साहसी मान्छे, परमेश्वर खै मसँग बोल्नुभयो? अनि परमेश्वरले बोल्नुभयो, म तपाईँसँग कुरा गरेको कि गरेन अहिले? म यहाँ छु, म तपाईँलाई बताउनेछु, तपाईँको जति शक्ति छ त्यो शक्तिमा जानुहोस् अनि तपाईँको जातिलाई छुटकारा दिनुहोस्। आमेन। गिदियोनको सोचाइमा आफ्नै बारेमा एउटै थियो अनि परमेश्वर उहाँको बारेमा सोचाइ अर्कै थियो। बुझ्नुभएको छ? गिदियोनले आफै के सोच्नुभयो? तुच्छ सोच्नु भएको थियो, कमजोर, लुकेर बस्नु पर्यो, अर्को मान्छे उहाँको माथि शासन गर्नु परेको थियो। परमेश्वरको दास म होइन उहाँले बोल्नुहुन्थ्यो। उहाँको बुवा चाहिँ यो त मूर्ति पुज्ने पुजारी हुनुहुन्थ्यो। म परमेश्वरको दास हो, परमेश्वर मसँग उहाँले सोच्नु भएको थिएन। तर परमेश्वरले बोल्नुभयो, परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँ चाहिँ वीर मान्छे, तपाईँ यो त विशेष मान्छे हुनुहुन्छ गिदियोन। अनि त्यो दिनदेखि गिदियोनको जीवनमा परिवर्तन भयो, किनभने उहाँले बुझ्नुभयो उहाँ को हुनुहुन्छ। उहाँले बुझ्नुभयो कि म चाहिँ यो त तुच्छ मान्छे होइन, म चाहिँ परमेश्वरको दास हो। अनि कुनै समयपछि उहाँले आफ्नै जातिलाई छुटकारा दिने पायो गिदियोनले। आमेन। के कारणले उहाँले छुटकारा दिने पायो? किनभने उहाँले बुझ्नुभयो म को हो। अनि तपाईँले आफ्नै बारेमा बुझ्नु भएको छ कि भएको छैन? तपाईँ को हुनुहुन्छ बुझ्नु भएको छैन भने आज हामीले बुझ्ने कोसिस गरौँ। तपाईँ को हुनुहुन्छ, म को हुन्छु र? जातिको कुरा हामी सोच्छौँ कहिलेकाहीँ, आफ्नै बारेमा म चाहिँ यस्तो जातिको मान्छे हो भन्छौँ। कामको बारेमा हामी सोच्छौँ, म चाहिँ यस्तो काम गर्ने व्यक्ति हो, म विद्यार्थी हो, म चाहिँ खेतमा काम गर्ने मान्छे हो, म ड्राइभर हो। तर परमेश्वरले के सोच्छ हाम्रो बारेमा? एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेको है, डाक्टर भिक्टर फ्राङ्कल। त्यो यो त इजरायली व्यक्ति हुनुहुन्छ है। अनि जर्मनी देशमा उहाँ बस्नुहुन्थ्यो। जर्मनी देशमा तपाईँले थाहा छ होला, त्यो हिटलर भनेको एकजना इजरायलीहरू सबैले मारिदिने मन लाग्यो। हिटलर एकदमै इजरायलीको शत्रु हुनुहुन्थ्यो। अनि उनीहरूलाई सबैलाई जेलमा राखिदिन्थ्यो अनि जेलमा मारिदिन्थ्यो है इजरायलीहरू। अनि यो डाक्टर भनेको एकदमै दानी मानिस हुनुहुन्थ्यो, पढेको मानिस हुनुहुन्थ्यो, यो त समाजको ठुलो व्यक्ति हुनुहुन्थ्यो। हिटलरले समातेर जेलमा राखिदिनु भयो, उहाँको डाक्टरको कागज सबै चेत्नु भयो, उहाँको कपडा सबै झिक्यो अनि 10,000 मान्छे, हजार हजार मान्छेको बिचमा राख्यो, सबै नङ्गै, केटा केटी सबै, बोटो बुढी बुढा, अनि चाहिँ सबै जवान केटीहरू केटाहरू सबै नङ्गै, सबै सँगै, कागज छैन के छैन। अनि त्यो बेला त्यो मान्छेको दिमागमा के आयो भने त्यहाँ बस्दै सबैसँग बस्नुभयो, म को हो त, मेरो कागज छैन, म डाक्टर पनि होइन, अब म जनावर हो कि म के हो उहाँ चाहिँ आफैले कल्पना गर्नुभयो। तपाईँ चाहिँ यो संसारबाट तपाईँको चिन्ह तपाईँले पाउनुहुन्छ भने त्यो व्यर्थ हो। उहाँ चाहिँ डाक्टर हुनुहुन्थ्यो, तर त्यो कागज चेट्ने बित्तिकै चाहिँ डाक्टर हुनुहुन्थ्यो वा हुनुहुन्थेन है। उहाँको डाक्टरको काम अब हरायो, त्यो कागजमै गयो, त्यो जल्यो, उहाँ जेलमै बस्नु पर्थ्यो। त्यो बेला चाहिँ उहाँ को हुनुहुन्थ्यो? उहाँले आफै विचार गर्नु परेको थियो। अनि त्यो जेलमा बस्दै बस्दै जतिजनाले चाहिँ आफैलाई चिन्थ्यो उनीहरू मरेन लगभग भनौँ है, तर जतिजनाले चाहिँ जीवनको आशा हरायो उनीहरू त्यही जेलमा मर्थ्यो। त्यसकारण चाहिँ म अनि तपाईँले हामीले यो प्रश्नलाई विचार गर्नुपर्छ। तपाईँ चाहिँ म विद्यार्थी हो बोल्नुहुन्छ भने भोलि पर्सि एसएलसी पास गरेर तपाईँ को हुनुहुन्छ? त्यसमा स्थिरता त छैन। तपाईँ चाहिँ आमा हुनुहुन्छ भने ठिक छ, भोलि पर्सि तपाईँको छोराछोरी मर्छ भने को हुनुहुन्छ? त्यसमा स्थिरता त छैन। म ड्राइभर हो भने भोलि पर्सि म एक्सिडेन्टमा परेर मेरो हात काटेको, मेरो हात छैन भने म के ड्राइभर बन्न सक्छु र त्यो बेला? सक्दैन। त्यसमा स्थिरता त छैन, त्यसमा चाहिँ सुरक्षा छैन। त्यसकारण हामीले चाहिँ के प्रश्न लिनु पर्यो भने म वास्तविक को छु? अनि परमेश्वरले हामीलाई उत्तर दिन्छ। सुरुमा हामीले हेर्नेछौँ यूहन्नाको पुस्तकमा 3:6 पदमा हामी पढौँ।
शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो।
वास्तविक कुरा भयो होइन, शरीरबाट जम्यो भने शरीर हो, आत्मा बनेको जमेको आत्मै हो।
तपाईँ अनि म केमा जन्मेको?
शरीरमा,
शरीरमा अनि आत्मामा। तपाईँ अनि म चाहिँ बप्तिस्मा लिने बेला, परमेश्वरको माथि विश्वास गर्ने बेला हामी यो त नयाँ सृष्टि हौँ अरे। शरीरलाई चाहिँ एक प्रकारको मरेछ, हाम्रो शरीरको जीवन मर्यो। हामी बप्तिस्माले त्यस्तै गर्छौँ है, हामी पानीमा डुब्छौँ। त्यसको अर्थ के हो? हाम्रो शरीर पानीमा डुब्छ, के हुन्छ? मर्छ। अब यो त उदाहरणको निम्ति हाम्रो शरीरलाई पानीमा डुबाउँछौँ, शरीरको जीवन सक्यो। हाम्रो के जीवन छ अहिले?
आत्मा,
आत्मिकी जीवन। तर हामी आत्मिकी जीवन देख्छौँ? त्यति देख्दैन, किनभने हामी शरीरमा छौँ अझै है। हामी आत्मिकी व्यक्ति भए पनि शरीरको कुरा देखिन्छ, त्यसकारण हामीलाई अलमल बनाउँछ त्यो। हाम्रो आत्माको जीवनलाई देख्दैनौँ, हामीले बुझ्दैनौँ, त्यसकारण हामी कमजोर हुन्छौँ। तर बाइबलले बोलेछ तपाईँको शरीर काम चाहिँ, तपाईँको शारीरिक जीवन सकियो, तपाईँ यो त आत्मिक व्यक्ति हुनुहुन्छ अब। आमेन।
आमेन।
अनि हामी शारीरिक कुरा चाहिँ हामीले मान्यता दिने होइन, किनभने चाहिँ हामी अबदेखि शरीरमा जिउने व्यक्ति छैन। आज बिहान हामी गाडीमा चल्दै हाम्रो लिल्लाले अलिकति जातको बारेमा बताउँदै थियो है। जात थियो नेपालमा, जात कसरी आयो, अनि प्रत्येक जातको फरक फरक त ऊ हुन्छ होइन, चरित्र हुन्छन्। अनि यो उहाँले बोल्नुहुन्थ्यो के अरे चाहिँ यो कसले चाहिँ धेरै रक्सी खाने पुऱ्याइरहेछ है, कुन जातले धेरै रक्सी खाने भने गुरुङ मगरहरू बढी जात है।
गुरुङ मगर।
अनि चाहिँ यो बाहुन क्षेत्रीहरू चाहिँ रक्सी नखाने अरे। बाहुन क्षेत्री अलिक बाटो हुन्छ, उनीहरू अगुवा, उनीहरू यो देशको अगुवा हुने, मण्डलीको अगुवा हुने जस्तै व्यक्तिहरू हुन्छन्। अनि चाहिँ गुरुङहरू चाहिँ अब बढी रक्सी खानेवालाहरू हुन्थ्यो। अनि कुनै चाहिँ पुरै खेतको काम गर्ने, अनि कुनै जात चाहिँ अब सिलाउने काम गर्ने। अनि मान्छे जस्तो आफ्नै बारेमा जे सोच्छन् उनीहरू त्यस्तै हुन्छन्। क्षेत्री बाहुनहरू के सोच्छन् भने हामी माथि हुन्छौँ, हामी अगुवा गर्ने, अनि उनीहरू को हुन्छन्? अगुवा हुन्छन्। जस्तो आफ्नै बारेमा सोचेको त्यस्तै भयो त। अनि तल चाहिँ यो गुरुङ मगरहरू चाहिँ हामी रक्सी खाने बानी छ हाम्रो, उनीहरू सोच्छन्, उनीहरू के गर्छन्? रक्सी खान्छन्, पिउँछन्। जस्तो आफ्नै बारेमा सोच्छन् नि त्यस्तै हुन्छन् है। अनि यो गिडियनको जीवनमा त्यस्तै भयो। म चाहिँ को हो उहाँले के सोच्दै थियो भने म चाहिँ यो त तुच्छो, यो त डर लाग्ने व्यक्ति हो, म चाहिँ लुकेर मेरो जीवनमा लुकेर जङ्गलमा बस्नुपर्ने व्यक्ति, उहाँले त्यस्तै सोच्यो। अनि उहाँको जीवनमा त्यस्तै भएको थियो, काम नलाग्ने जीवन थियो। तर परमेश्वर आउनुभयो अनि परमेश्वरले बोल्नुभयो होइन, तिमी तुच्छो होइन, तिमी सानो होइन, तिमी चाहिँ डर मगेको लुकाउनु पर्ने व्यक्ति होइन, तिमी मेरो छोरा हो, तिमी मेरो छोरी हो, तिमी मेरो विशेष व्यक्ति हुनुहुन्छ। अनि त्यो बेला चाहिँ गिडियन चाहिँ विश्वास गरेर उठ्नुभयो अनि अगुवा बन्नुभयो अनि साहसीयुक्त शक्तिशाली सेना बन्नुभयो। तपाईँ अनि म पनि परमेश्वरको विचारलाई हामीले बुझ्नुपर्छ। परमेश्वरको विचार हामीले कहाँ पाउँछौँ भने एफिसीको पुस्तकमा एकदमै स्पष्ट बताउँछ हामीलाई हामी को छौँ। एफिसीको पुस्तकमा 1 अनि 2 अध्याय हामी हेर्नेछौँ। हामी पढ्दैनौँ धेरै, म तपाईँलाई बताउँछु होइन, तर समय पुगे पुग्दैन। तर एफिसीको पुस्तकमा 1 अनि 2 अध्याय हामीले हेर्नेछौँ। सुरुमा 3 पद हेरौँ।
प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
हामी चाहिँ आशिषित व्यक्ति हौँ। आमेन।
आमेन।
तपाईँ को हुनुहुन्छ? आशिषित व्यक्ति हुनुहुन्छ, श्रापित होइन। तपाईँको माथि श्राप छैन, तपाईँको माथि चाहिँ आशिष छ अरे। है, यो पदले हामीलाई बताउँछ आशिष कुन ठाउँमा छ? स्वर्गमा आशिष हुन्छ। स्वर्गमा येशू ख्रीष्टले तपाईँको बारेमा चाहिँ आशिष बोल्दैछ अहिले। है, बोक्सीहरूले बोक्सी गर्छन्, येशू ख्रीष्टले आशिष दिन्छ। कसैले आशिष दिन्छ? हामीलाई आशिष दिन्छ। आमेन।
आमेन।
असल कुरा हो कि होइन? अब त्यो असल कुरा हो। परमेश्वर तपाईँको बारेमा असल कुरा बोल्दैछ अहिले गरे। यो समाजले खराब बोल्ने भए भने कसले तपाईँको बारेमा असल भन्छ? परमेश्वरले। है, त्यसकारणले चाहिँ तपाईँ यो त श्रापित व्यक्ति होइन, तपाईँ यो त आशिषित व्यक्ति हुनुहुन्छ। आमेन।
आमेन।
3 पदमा बताएको छ हामीलाई, यो समाजले तपाईँको बारेमा के भन्छ वास्ता छैन। हेर्नुहोस्, बाइबलले बताउँछ हामीलाई, यो त बडो राजा हुनुहुन्थ्यो, सबै उहाँको बारेमा समाजले प्रशंसा गर्थ्यो, तर उहाँ बुद्धो भएर चाहिँ जवान राजा अर्को चाहिँ व्यक्तिको प्रशंसा गर्ने थाल्यो, त्यो बुढो राजालाई त्याग्यो। यो समाजको विचार फेर्छ, कहिलेकाहीँ तपाईँको प्रशंसा गर्न सकिन्छ, भोलि तपाईँको श्राप गर्न सकिन्छ, त्यो स्थिर छैन। तपाईँ मान्छेको प्रशंसा खोज्नुहुन्छ भने त्यो व्यर्थ हो, त्यो स्थिरको कुरा होइन। एक हप्ता चाहिँ राम्रो बोल्ला, 3 हप्ता पछि चाहिँ नराम्रो बोल्ला। हाम्रो चाहिँ अहिलेको नेताको जीवन हेर्नुहोस् न, अहिले त्यस्तै छ। एकजना प्रधानमन्त्री हुने उहाँको चाहिँ नराम्रो बोल्छ, पछि अर्को आउँछ त्यो चाहिँ नराम्रोलाई चाहिँ राम्रो बोल्ने, फेरि त्योलाई चाहिँ नराम्रो बोलिहाल्छ। अनि चाहिँ अर्को महिना पछि अर्को प्रधानमन्त्री आउँछ, अनि त्यो चाहिँ ठिक, त्यो बेटीको त्यो ठिक हो, अनि त्यो फेर्दै फेर्दै कुरा, कहिले ठिक कहिले बेठिक कहिले के बोल्ने है। तर परमेश्वर चाहिँ त्यस्तै हुनुहुन्छ? हुनुहुन्न। परमेश्वरले ठिक बोल्छ भने भोलि पर्सि बेठिक बोल्छ? बोल्दैन। परमेश्वर जस्तो हुनुहुन्थ्यो आज पनि त्यस्तै हुनुहुन्छ, भोलि पनि त्यस्तै हुनुहुन्छ। अनि यो पदले 3 पदले लेखेछ तपाईँको बारेमा आशिष बोलेछ, भोलि श्राप दिन्छ? दिँदैन। त्यसकारण त्यसमा तपाईँ सुरक्षा हुनुहुन्छ। 4 पदमा परमेश्वरले तपाईँलाई छान्नु भएको छ तपाईँ पवित्र हुनलाई। त्यसकारण मान्छेले हामीलाई चुन्नु भएको छैन, छान्नु भएको छैन। कसले छान्नु भयो हामीलाई? परमेश्वरले। जनताहरूले चाहिँ प्रधानमन्त्री, आफ्नै देशको प्रधानमन्त्री छानेर राख्छन्, तर जनता चाहिँ भोलि पर्सि चाहिँ अर्कोलाई छान्न सकिन्छ, तर तपाईँलाई छानेको को हुनुहुन्छ? परमेश्वर। तपाईँ यो किन यो कोतामा आउनुभयो आज? परमेश्वरको कारणले। उहाँले तपाईँलाई बोलाउनु भयो, भोलि पर्सि उहाँले चाहिँ तपाईँलाई निकाल्नुहुन्न। आमेन।
आमेन।
तपाईँलाई यहाँ राख्नु भएको छ, त्यसमा पनि तपाईँको सुरक्षा हुन्छ। कहिले पनि उहाँले फेरि ल यसलाई चाहिँ निकाल्ने बोल्दैन। हेर्नुहोस्, एफएसी 1:5 पढिदिनु होला।
उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो।
उहाँको चाहिँ लक्ष्य के थियो? हामीलाई छोराछोरी बनाउने। आमेन।
आमेन।
अचम्मको उहाँको प्रेमको कारणले उहाँको लक्ष्य के थियो चाहिँ तपाईँलाई यो गाउँबाट चाहिँ कता कताबाट पाएर तपाईँ छोराछोरी बनाउने लक्ष्य राख्नुभयो परमेश्वरले। कतिजना चाहिँ आफ्नै परिवारमा यो त म को हो भनेर आफ्नै परिवारलाई बताउँछ है, म यस्तो उस्तो हो भनेर। अब हाम्रो राजाको सन्तानहरू म राजाको सन्तान हो भन्छन् है, म यो त अब विक हो, म चाहिँ नेपाली हो, म चाहिँ छेत्री, म चाहिँ बाहुन। हामी त्यसमा हाम्रो चाहिँ म को हो भने म बाहुन हो, म चाहिँ छेत्री हो, म यस्तो हो, म चौधारी हो, म यस्तो बोल्छौँ। तर चाहिँ त्यो चाहिँ यो त संसारिक, यो त चिन्ह मात्रै हो। त्यो भोलि पर्सि मरेर चाहिँ के बाहुन छेत्री हुन्छन् र? छैन। त्यो बेला चाहिँ माटोको माटो, बाहुन चाहिँ छुट्टै माटो हुँदैन, छेत्री छुट्टै माटो हुँदैन, नेपाली चाहिँ पनि छुट्टै माटो हुँदैन, सबै त्यही माटो। तर यहाँ के लेखेको छ भने हामीलाई खोजेर हामी परमेश्वरको छोराछोरी भयौँ। आमेन।
आमेन।
परमेश्वरको छोराछोरी भयो भने त्यो कहिले पनि फेरि अर्को मान्छेको छोराछोरी भन्दैनौँ हामी। त्यो मरेर पनि परमेश्वरको हो, नमरेर पनि परमेश्वरको हो। त्यसकारण हामी यो त आत्मिक व्यक्ति हो। परमेश्वरले हामीलाई खोज्नुभयो, आफ्नै परिवारमा ग्रहण गर्नुभएको छ, हामी उहाँको हौँ। अब एफिसी 1:16 पद पौलले प्रार्थना गर्नुहुन्छ है यो मण्डलीको लागि। अनि यो कुरा चाहिँ तपाईँले बुझोस्, उहाँले बोल्नुहुन्छ है। एफिसी 1:16 देखि 17 पदसम्म उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ है। यो मण्डली चाहिँ उनीहरू को हुनुहुन्छन् उनीहरू बुझ्न सकोस् उहाँले बोल्नुहुन्छ। 18 पदमा उहाँले 18 पद चाहिँ अन्तिममा हेरौँ, यो एकदमै राम्रो पद छ।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले हामीलाई किन बोलाउनु भएको छ, के कारणले हामीलाई छोराछोरी बनाएको, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा है। के आशाको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भयो अनि तपाईँले दिएको चाहिँ धन सम्पत्ति के हो त, तपाईँले बुझ्नुपर्छ है। अनि तपाईँले बुझ्नुहुन्न भने तपाईँ त्यो अनुसारको जीवन जिउन सक्दैन। गिदियोनले थाहा थिएन, गिदियोनले बुझ्नु भएको थिएन कि उहाँ चाहिँ यो त शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो, उहाँले थाहा थिएन। त्यसकारण उहाँले के त्यो लुकेर चाहिँ जीवन जिउनु परेको थियो उहाँले। तर परमेश्वरले बोल्नुभयो तपाईँ चाहिँ शक्तिशाली सेना हुनुहुन्छ, तपाईँ चाहिँ विजय पाउनुहुन्छ भनेर उहाँले बुझ्नुभयो, म चाहिँ शक्तिशाली हो भनेर, अनि शक्तिशाली जीवन जिउनु भयो उहाँले। त्यसकारणले यहाँ पौलले प्रार्थना गर्छ मण्डलीको लागि, तपाईँले बुझ्नुहोस्, दुईटा कुरा बुझ्नुहोस्, परमेश्वरले तपाईँलाई किन बोलाउनु भएको छ अनि तपाईँलाई दिएको के भन्छ इनहेरिटेन्स, तपाईँले दिएको धन सम्पत्ति के हो त, तपाईँले बुझ्नु पर्छ। उहाँले दिएको धन सम्पत्ति कस्तो छ र? हामी रोमी 8:17 पद पढौँ।
औ सन्तान हौ भने त हकवाला पनि हौ। परमेश्वरका हकवाला र ख्रीष्टसँग साझेदारवाला पनि हौ। उहाँसँगै दुःख भोगौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ।
आमेन।
हामी कसको सन्तान हो? परमेश्वरको सन्तान भयो।
परमेश्वर
परमेश्वरले खोजेर हामीलाई छोराछोरी बनाइदियो है। बरु चाहिँ तपाईँको आफ्नै छोराछोरी तपाईँले खोज्नु भएन, तर चाहिँ तपाईँ अर्को मान्छेको छोराछोरीलाई छोराछोरी बनाउने मन लाग्यो भने खोज्नुपर्छ, हो कि होइन? बरु त्यो राम्रो असल कुरा होइन। खोजी खोजेर आएर तपाईँलाई तान्नुभयो भने अचम्मको कुरा हो। परमेश्वरले हामीलाई खोजेर आफ्नो सन्तान बनाइदियो। अनि यहाँ के हकवाला भन्छ के भन्छ,
हकवाला।
हकवाला, अधिकारवाला,
म त्यो बुझ्दैन है, सरी, तपाईँले बुझ्नुहुन्छ त्यो हकवाला भनेर।
अधिकारवाला।
तपाईँ चाहिँ ख्रीष्टसँग अधिकार पाउनेवाला भनेको अचम्मको कुरा होइन है। तपाईँ चाहिँ यहाँ तपाईँको बुवाको 10 कट्ठा जग्गा छ भने तपाईँ भोलि पर्सि तपाईँले 5 कट्ठा पाउला, 2 कट्ठा पाउला, त्यो चाहिँ तपाईँको अब धन सम्पत्ति। हाम्रो धन सम्पत्ति अहिले के हो? ख्रीष्टसँग चाहिँ ख्रीष्टको जस्तो चाहिँ महिमा हुन्छ, त्यो महिमा चाहिँ सहभागी हामी हुन्छौँ अरे। अचम्मको कुरा है। हामी ख्रीष्टमा चाहिँ जिउँछौँ भने, ख्रीष्टमा हामीले दुःख गर्छौँ भने हामी उहाँको महिमामा पनि हामी सहभागी हुन्छौँ। अब कतिजनाले म को हो भनेर आफ्नै परिवारको धन सम्पत्ति, म धनी मान्छे बोल्छन् है, म यो त धनी व्यक्ति, म यो त ठुलो मान्छे भन्दै कालो ढाका टोपी लगाएर यो बजार चाहिँ मेरो 10 बिघा छ होइन, मलाई चिनिछस् भन्छन्, म को हो थाहा छ? अनि त्यो मान्छे चाहिँ यस्तो घुमेर है म को हो थाहा छ है, सबैले हजुर हजुर नमस्कार नमस्कार बोल्ने। तपाईँ अनि म चाहिँ बरु हामी परमेश्वरको सन्तान चाहिँ कतै म त को होला, हजुर नमस्कार बोल्ने। हामी दुखित हुन्छौँ, तर हामी को हुन् त? हामी परमेश्वरको सन्तान। हाम्रो यो संसारको चाहिँ हाम्रै हो, यो संसार अर्को मान्छेको होइन, यो संसार हाम्रै हो। सृष्टिकर्ताको छोराछोरी को म हो, तपाईँ हो। यो खेतहरू सबै यो देश चाहिँ हाम्रै हो, तर हामी यादै छैन, थाहै छैन, सोचेको छैन, विश्वास गरेको छैन। अनि यो बाइबलले स्पष्ट लेखेको छ कि तपाईँ मेरो छोराछोरी, यो तपाईँकै हो, यो धन सम्पत्ति तपाईँको लागि हो। हामी पढौँ फेरि एफिसीमा, अनि हामी एफिसी 1:19 देखि हामी 23 सम्म पढौँ अहिले।
अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो। जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबै माथि उहाँलाई राख्नुभयो। र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आमेन।
तपाईँको शक्ति बुझ्नु भएको छ कि भएको छैन? है, पुरा जस्तो हामीले बुझेको छैन, या मैले आफैले पनि राम्रोसँग बुझेको छैन। कल्पना गर्ने गाह्रो हुन्छ यो शब्दहरू, तर यो शब्दको अर्थ तपाईँले बुझ्ने कोसिस गर्नुहोस्। तपाईँमा चाहिँ परमेश्वरको शक्ति छ अरे, जुन शक्ति चाहिँ येशू ख्रीष्टलाई क्रुसबाट निकालेर चाहिँ जिउँदो बनाइदियो, फेरि त्यो शक्ति चाहिँ तपाईँमै छ अहिले, हाम्रो मन्दिरमा छ, हाम्रो मण्डलीमा छ यो शक्ति। येशू ख्रीष्टलाई परमेश्वरको दायाँपट्टिमा बसाइदियो, सबै शासन भन्दा माथि, सबै राजा भन्दा माथि, सबै नाम भन्दा माथि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। कसको निम्ति हुनुहुन्छ माथि? एफिसी 1:22 पदले लेखेको छ, परमेश्वरले ख्रीष्टलाई सबै शासनभन्दा माथि राख्नुभयो मण्डलीको निम्ति गरे। अचम्म कुरा। उहाँ चाहिँ अहिले नेपालको प्रधानमन्त्री भन्दा माथि येशू ख्रीष्ट नै हुनुहुन्छ। कसको लागि उहाँ माथि हुनुहुन्छ? हाम्रो लागि माथि हुनुहुन्छ। त्यसको अर्थ चाहिँ उहाँको शक्ति, उहाँको शासन चलाउने चाहिँ हामी हौँ। अहिलेसम्म तपाईँले सोच्नुभयो कि यो संसार चलाउने चाहिँ शैतान होला, प्रधानमन्त्रीहरू, राजाहरू हुन्छन्, सिडिओ सापो, डिएसपीहरू, नेताहरूले चलाएछ यो देशलाई। तर पनि तपाईँले बुझ्नु भएको छैन कि तपाईँले चलाउँदैछ यो संसारलाई। यो संसार चलाउने चाहिँ आत्मिकी रूपमा चलाउने ठाउँ हो यो, अनि आत्मिकी शासन हामीले गर्नुपर्ने ठाउँ हो यो। सबै शासनभन्दा माथि चाहिँ यो मण्डली नै छ। अनि यो मण्डली चाहिँ आफूलाई तुच्छो मानेर चाहिँ, आफूलाई दुखित, आफूलाई गरिब मानेर काम लाग्दैन। हामी को हो हामी चाहिँ चिन्नुपर्छ। म परमेश्वरको सन्तान, म परमेश्वरको पुजारी हो, उहाँको काम गर्ने उहाँको दास हो म, उहाँको आत्मा मेरो माथि छ। अनि उहाँले बोल्नुभयो, तपाईँ साँचो, म तपाईँलाई साँचो दिएछु, तपाईँ जे खोल्नुहुन्छ खोल्नेछ, जे बन्द गर्ने बन्द गर्नेछ अरे। स्वर्गमा मात्रै होइन, पृथ्वीमा पनि हुन्छ अरे। बुझ्नु भएको छ परमेश्वरले के बोल्नुभयो? म तपाईँलाई शक्ति दिनेछु, मेरो शक्ति चलाउनुहोस्। फेरि चाहिँ घमण्डले चलाउने होइन, ल अब म चाहिँ गाडी चाहिन्छ, मलाई पल्सर बाइक चाहियो, मलाई 10 बिघा जग्गा चाहियो भने त्यो शक्ति चलाउने होइन। त्यो परमेश्वरको निम्ति यो संसारलाई चाहिँ चलाउने काम चाहिँ हाम्रो जिम्मा कुरा हो। एफिसी 1:23 पदमा लेखेको छ, यो मण्डली चाहिँ मेरो शरीर हो, परमेश्वरले बोल्नु भएको छ। हामी उहाँको को हौँ? शरीर। येशू ख्रीष्ट यहाँ संसारमा हुनुहुन्न, उहाँ चाहिँ स्वर्गमा हुनुहुन्छ। उहाँ के गर्नुभयो? बस्नुभयो अरे। उहाँ फेरि काम गर्नेवाला होइन, बस्नु भएको छ। उहाँको काम सकियो, उहाँ क्रुसमा मर्नुभयो। काम गर्ने जिम्मा कसलाई दिएछ? हामीलाई। हामीलाई आफैलाई तुच्छो मान्छौँ भने हामी काम गर्नु सक्छौँ न? हामी आफैलाई कमजोर महसुस गर्छौँ भने हामी के काम गर्नु सक्छौँ न? हामी आफैलाई चाहिँ बुझ्नुपर्छ, म को हो, म के गर्नु पर्यो। हामी परमेश्वरको सन्तान, उहाँको छोराछोरी, उहाँको चुनेको जाति हो, अनि उहाँको शरीर हो भने हामी चाहिँ भन्छ यो उहाँले जे गर्नुभयो हामीले गर्नु पर्यो। उहाँ चाहिँ के गर्नुभएको थियो? मान्छेलाई चङ्गाइ पर्ने काम गर्नुभयो, हामी पनि मान्छेलाई चङ्गाइ गर्नु पर्यो। हामी कमजोर होइन, हामी चङ्गाइ पर्न सक्छौँ। कतिजना यहाँ तपाईँको वरदान छ चङ्गाइ गर्ने, सुसमाचार सुनाउने हाम्रो काम। हामी चाहिँ पहाड पहाडमा तल तराईमा हिँड्दैनौँ भने परमेश्वर जाँदैन एक्लै। हामीलाई जिम्मा दिनुभयो, तपाईँ जानुहोस्, जित्नुहोस्, मान्छेलाई चेला बनाउनुहोस्, कोसिस गर्नुहोस् लेखेको छैन, गर्नुहोस् गरे अधिकार तपाईँलाई दिनेछु है। त्यसकारण तपाईँले गर्नुपर्ने कुरा गरिबहरूलाई सहायता दिने हामी हो। तपाईँले आफै भन्नुहुन्छ म गरिब हो, कसरी हो भन्नुहुन्छ, तर तपाईँ गरिब हुनुहुन्न। तपाईँसँग को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँसँग के छ? शक्ति छ। जस्तो शक्ति येशू ख्रीष्टलाई भरि उठाउनु भएको छ, त्यो शक्ति तपाईँसँग छ। त्यो शक्ति जेसुकै गर्नु सक्नुहुन्छ, तर तपाईँले महसुस गर्न सक्नु पर्यो, तपाईँले विचार गर्न सक्नु पर्यो। एफिसी 2:6 पदमा लेखेको छ, परमेश्वरले तपाईँलाई ख्रीष्टसँग बसाउनु भयो स्वर्गमा। ख्रीष्ट कहाँ बस्नु भएको छ? स्वर्गमा। कसको दायाँपट्टिमा? परमेश्वरको दायाँपट्टि बस्नुभयो ख्रीष्ट। अनि हामी उहाँसँगै बसेछौँ भने हामी वास्तविक यो संसारमा, यो संसार देख्ने भए पनि तपाईँ आत्मिकी व्यक्ति हुनुहुन्छ। अनि तपाईँ कहाँ हुनुहुन्छ? परमेश्वरको दायाँपट्टि तपाईँ हुनुहुन्छ। यो त शक्तिशाली ठाउँमा तपाईँ बस्नु भएको छ अहिले। आमेन।
आमेन।
तर हाम्रो आँखाले देख्दैन नि त, हाम्रो आँखाले देख्दैन। तर पनि चाहिँ आत्मिकी रूपमा तपाईँको शक्ति थुप्रै छ हेर्नुहोस्। अनि हाम्रो चाहिँ कमजोर के छ भने हामीले त्यो कुरा बुझ्दैनौँ। मेरो कमजोर के छ मैले त्यो कुरा बुझ्दैन। अनि म बुझ्ने कोसिस गर्दैछु, अनि म प्रार्थना गर्नेछु, परमेश्वर मलाई बुझाउनुहोस् कि म चाहिँ यो त फल फलाउने काम, यो त जीवन जुने मन छ। हामीले सबैले बुझ्नुपर्ने कुरा हो। हामी आत्मिकी रूपमा चाहिँ स्वर्गमा छौँ। एफिसी 2:7 पदमा लेखेको छ, हामी किन चाहिँ परमेश्वरको दायाँपट्टि बसेको छौँ, हामी किन उहाँको शरीर हौँ? यो संसारलाई उहाँको अनुग्रह देखाउनेको लागि हामी छौँ। हामी उहाँको शक्तिलाई किन चलाउनु पर्यो? यो संसारलाई दया देखाउनेको लागि। हामी यो संसारको माथि शासन गर्नेको लागि होइन शक्ति चलाउने। हामी प्रधानमन्त्री बन्ने होइन, हामी सिडिओ बन्ने होइन, हामी सेवक बन्ने हो, तर असल शक्तिशाली सेवक। येशू ख्रीष्टको शब्दद्वारा यो संसार बोल्नुभयो हो कि होइन? है, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, तर यो संसारमा आएर कहाँ जमिनुभयो? गोठमा। उहाँको शक्तिशालीको कुरा चाहिँ उहाँको कति महान परमेश्वर उहाँ हुनुहुन्थ्यो हामीले देखेको छैन। मान्छेले आँखाले चाहिँ उहाँलाई तुच्छो भनेको, यसको काम छैन, यो चाहिँ गोदमा जन्मेको, फेरि चाहिँ यसको आमाको को, यसको बा हो को हो थाहा छैन हामीले, सबै बोल हाला चलेको है। किनभने मरियम चाहिँ विवाह गर्ने भन्दा अगाडि चाहिँ ख्रिस्ट चाहिँ पेटमा आएको होइन, त्यसकारण सबैले उहाँलाई एकदमै छुच्चो मागेको, यो यसको काम छैन, यसको बुवा को हो थाहा छैन हामीले भन्छ। तर उहाँ को हुनुहुन्थ्यो? परमेश्वर नै हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो? सेवा गर्नुभयो। अनि हामीलाई पनि के गर्ने? सेवा गर्नेको लागि बोलाउनु भएको छ। सांसारिक रूपमा हाम्रो ठुलो मान्यता छैन, यो समाजले हामीलाई ठुलो मान्दैन, तर वास्तविक रूपमा हाम्रो ठुलो यो त पोजिसन, यो त शक्ति छ। बुझ्नु भएको छ? के बुझ्नु भएको छैन? के पनि बुझ्नु भएको छ है? हामीले किन देख्दैनौँ यो हाम्रो शक्तिलाई किन देख्दैनौँ? हामीले किन बुझ्दैनौँ? किनभने हामीले विश्वास गरेको छैनौँ। गिडियनले चाहिँ आफ्नै शक्ति चाहिँ देख्नु भएको थिएन। गिडियनले चाहिँ परमेश्वर मसँग हो उहाँले थाहा थिएन, देख्नु भएको थिएन। तर जबसम्म उहाँले विश्वास गरेको थिएन, उहाँको जीवनमा राम्रो बाटोतिर हिँडेको थिएन, उहाँले लुकेर बस्नु परेको थियो। त्यसकारण हामीले पहिले चाहिँ विश्वास गर्नुपर्छ कि मसँग परमेश्वरको शक्ति छ, म चाहिँ यो त विशेष व्यक्ति हो, हामीले विश्वास गर्नुपर्छ। अनि हामी चाहिँ सेवा गर्ने सुरु गर्नुपर्छ। हामीले यो शक्तिलाई चलाउने सिक्नुपर्छ। अनि यो शक्तिलाई चलाउँदै चलाउँदै हामीले अनुभव गर्ने पाउँछौँ, हो साँच्ची नै मेरो प्रार्थना काम लाग्ने हो, साँच्ची नै चाहिँ म छिमेकीको लागि प्रार्थना गर्छु भने चङ्गाइ हुन्छ, साँच्ची नै चाहिँ म यो खाने पानीको लागि, यो समाजको लागि प्रार्थना गर्छु भने खाने पानी आउँछ। साँच्ची नै यो समाजमा मान्छे रक्सी खाने बानी त्याग्नेको लागि प्रार्थना गरेर त्याग्छन्। मेरो अधिकार छ, तर त्यो अनुभव हामीले गर्नुपर्छ। अनि अनुभव गर्नेलाई विश्वास चाहियो पहिले। त्यसकारण आजको दिन मेरो आशा के छ भने तपाईँले विश्वास गर्नुहोस् कि हाम्रो शक्ति थुप्रै छ, अनि तपाईँले सुरु गर्नुहोस्, तपाईँको शक्तिलाई, तपाईँको अधिकारलाई चलाउने सुरु गरिदिनुहोस्। यो मण्डलीको अधिकार यो समाजमा चलाउनुहोस्, व्यक्ति व्यक्तिको नाम तोकेर प्रार्थना गर्नुहोस्। अनि तपाईँ यो समाजको समस्याको लागि प्रार्थना गर्नुहोस्। अनि एक वर्षभित्र, 2 वर्षभित्र तपाईँले देख्न सक्नुहुन्छ कि साँच्चै नै हामी अधिकारी हौँ यो ठाउँमा। आमेन। हाम्रो अधिकार छ नि यहाँ। हाम्रो नेताको लागि प्रार्थना गरौँ अनि नेता सुधार्न सकिन्छ। आमेन। तर हामी प्रार्थना गर्ने बिर्सिन्छौँ, हामी उनीहरूको गाली गर्दै व्यस्त छौँ। यी नेताहरू पनि रातोमा कहीँ भन्छन् होइन, के अवस्था है, यो नेताहरू पनि त यस्तो उस्तो भन्छन्। हामी त्यो बोल्दै व्यस्त छौँ अनि उनीहरूको लागि प्रार्थना गर्ने हामी बिर्सिन्छौँ। हामी उनीहरूको माथि छौँ, हामी बिर्सिहाल्यो, हामी चिया खाँदै व्यस्त हौँ, तितो साँच्ची हेर्दै व्यस्त छ। तर तपाईँले बुझ्नुहोस् कि यो मण्डली प्रार्थना गरेर यो देशको नेता सुधार्न सकिन्छ। हेर्नुहोस्, हामी कुरा चाहिँ बुझ्नु पर्यो। अब एफएसी 1:18 पद पढिदिनुहोस्।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
हृदयको आँखा कोलोसको अर्थ है, अब नेपालीमा हृदयको आँखा कोलोस लेखेछ, तर त्यो अर्थ चाहिँ अब हिब्रूमा मैले हेरेको है, सजिलो हुन्छ, कम्प्युटरमा हेऱ्यो थाहा पायो। त्यहाँ लेखेको छ कि गहिरो, तपाईँको गहिरो सोच होस्। पावलको इच्छा के थियो? हाम्रो गहिरो सोच होस्, हाम्रो सपना होस्। दुईटा अर्थ छ त्यहाँ, सपना अनि गहिरो सोच। तपाईँले गहिरो सोच्नुहोस् यो कुरा, म अधिकारी हो, हाम्रो मण्डली अधिकारी हो, गहिरो रूपमा सोच्नुहोस्। आज बिहान म तपाईँलाई 30 मिनटसम्म बोल्छु, त्यसो गहिरो सोचाइ हुँदैन त्यसमा। त्यो त यहाँ कानबाट आयो, 2 मिनट पछि चाहिँ यहाँबाट निस्किन्छ यो कुरा, काम छैन। तपाईँले के गर्नु पर्यो? गहिरो सोच्नुपर्छ। यो एफएसी 1 अनि 2 मा घरमा गएर भोलि पढ्ने, पर्सि पढ्ने, एक वर्षसम्म पढेको पढ्नु हुनु पर्यो। यो अर्थ के हो त परमेश्वर, मलाई देखाउनुहोस्, यो कुरा बुझेर म के गरौँ? गहिरो रूपमा सोच्नुहोस्। अनि सपना, हाम्रो अङ्ग्रेजीमा चाहिँ इमेजिनेसन भने कल्पना गर्ने। तपाईँले कल्पना गर्नुहोस् म के गर्नु सक्छु, हाम्रो मण्डली के गर्नु सक्छ। तपाईँले सानो सोचाइ राख्ने होइन, ठुलो सोचाइ राख्नुहोस्। हाम्रो समस्या के छ भने हाम्रो सानो सोचाइमा हिँड्छौँ हामी। हामी चाहिँ 10 जना नयाँ विश्वासीको लागि प्रार्थना गर्ने पनि हाम्रो विश्वास छैन कहिलेकाहीँ। ए यो मण्डली कहिले वृद्धि होला, बिचबिचमा झगडा मात्रै हुन्छ। तर तपाईँ त्योभन्दा ठुलो सपना देख्नुहोस् कि यो मण्डली भोलि पर्सि चाहिँ विदेशमा चाहिँ सेवकहरू पताउन सकोस्। तपाईँले यो खालको सोच राख्नु सक्नुहुन्न र? म सक्दिनँ, सक्दैन, हामी गरिब छौँ, हामी पढेको छैन, गाउँको मान्छे त कहाँ विदेशमा सिकाउने जान्छौँ हामी बोल्नुहुन्छ। नबोल्नुहोस्, मैले भर्खर बोलेको कुरा तपाईँले विचार गर्नुहोस्। तपाईँ गरिब मान्छे हुनुहुन्न, तपाईँ गाउँको मान्छे हुनुहुन्न, तपाईँ चाहिँ गरिब नबुझ्ने नपढेको मान्छे हुनुहुन्न, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। आमेन। त्यसकारण यो अर्थ चाहिँ पावलको इच्छा के छ भने तपाईँले कल्पना गर्ने, सपना देख्ने, अनि तपाईँले म कोसिस गरौँ हाम्रो जीवनमा के हुन सक्छ र सपना देख्नुहोस्, म यस्तो गर्नु सक्छु किनभने मेरो बुवा चाहिँ परमेश्वर। म यतिजनालाई ग्रहण गराउँछु 1-2 वर्षभित्र, किनभने मेरो बुवा परमेश्वर। सपना देख्नुहोस्, विचार गर्नुहोस्, म यति बच्चाहरू पाल्छु किनभने मेरो बुवा परमेश्वर हुनुहुन्छ। हाम्रो सलोमन अङ्कललाई एकदमै माग्छु म है, हाम्रो सुर्खेतमा एकजना सलोमन हुनुहुन्छ, उहाँको 32वटा बच्चा पाल्नुभयो। हेर्नुहोस्, 32 वटा। अब मैले युता बच्चा पालेछु, अहिले मेरो 4वटा नानी छ, युता चाहिँ पालेछु। यति गाह्रो छ, यति गाह्रो छ कि उहाँको 32 वटा बच्चा छ। हेर्नुहोस्, उहाँले थाहा छ मेरो बुवा परमेश्वर हुनुहुन्छ। हामी दिनदिनै कति चामल जान्छ होला यो 32 वटा पेटमा। अब विचार गर्नुहोस् त, उहाँको एक टुक्रा जमिन छैन त्यहाँ। अब उहाँको होइन नि त्यो चिल्ड्रेन होमको छ अलिकति जमिन छ, कहाँबाट पाउने धान, कहाँबाट पाउने दाल, तरकारी, चामल, उनीहरू बिरामी भएर चाहिँ मेडिकलमा पुर्याउनु पर्यो, कहाँबाट पाउने? उहाँले त्यो सोच्नु भएन, उहाँले कल्पना गर्नुभयो मेरो बुवा हुनुहुन्छ परमेश्वर, म जेसुकै गर्नु सक्छु। 32 वटा बच्चा पाल्नु भएको छ। आमेन। तपाईँले पनि सक्नुहुन्छ। उहाँ चाहिँ धेरै बाटो भएर, धेरै धनी भएर पाल्नु भएन, उहाँ चाहिँ परमेश्वरको दास भएर पाल्नु भएको छ। हेर्नु, उहाँले सबभन्दा देख्नुभयो, विचार गर्नुभयो म के गरौँ यो संसारमा, म ठुलो मान्छे हुन्छु, तपाईँ पनि ठुलो मान्छे हुन सक्छ। त्यसकारण तपाईँ यो कुरालाई, यो वचनलाई चाहिँ गहिरो रूपमा सोच्नुहोस् अनि तपाईँ चाहिँ एउटा प्रकारको खुसी हुनुहोस् अनि कल्पना गर्नुहोस् म के गरौँ अब, यो मण्डली के गरौँ त, अब यो समाजलाई कसरी आशिष दिने, तपाईँले विचार गर्नुहोस्। अन्तिम पद तपाईँलाई दिन्छु अनि सक्यो है। रोमी 8:31 पद हेरौँ।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ?
आमेन। यसमा के बोलौँ त? के बोलौँ यो वचनको बारेमा के बोलौँ त? परमेश्वर मसँग हो भने मेरो विरोधमा को हुन्छ? को हुन सक्छ त बोल्नुहोस्? यो देशको सरकारले मेरो विरोधमा उठ्न सक्दैन। आमेन। किनभने मेरो तर्फ को बोल्छ? परमेश्वर बोल्नुहुन्छ। येशू ख्रीष्ट चाहिँ मेरो लागि आशिषको कुरा बोल्दैछ अहिले। अनि परमेश्वर मसँग हो भने मेरो विरोधमा को हुन्छ? अनि मैले गर्ने नसक्ने काम के छ त? हामीले सोच्नुपर्छ। तपाईँको बुवा चाहिँ एकदमै दानी थियो भने एक प्रकारको यो आर्थिकको स्वतन्त्र तपाईँको हुन्थ्यो, हो कि होइन? है, तपाईँको बुवा एकदमै दानी हुन्थ्यो भने आर्थिक रूपमा तपाईँको स्वतन्त्र हुन्थ्यो, तपाईँले जे किन्ने मन लाग्यो तपाईँले ल म किन्नु सक्छु बोल्नुहुन्थ्यो। अब तपाईँको आत्मिकी बुवा परमेश्वर हुनुहुन्छ, तपाईँ जे कल्पना गर्न सक्नुहुन्छ भने परमेश्वरले तपाईँलाई त्यो दिन सक्छ। अनि म त आर्थिकको दानको बारेमा बोलेको छैन अहिले, म सेवाको बारेमा बोलेको छु अहिले। तपाईँले जे गर्ने मन लाग्छ सेवाको रूपमा, तपाईँ चाहिँ यो त वक्ता बन्ने मन लाग्छ भने तपाईँ पढे कि नपढ्ने भए पनि वक्ता हुन सक्नुहुन्छ। तपाईँ एकदमै गरिब भए पनि तपाईँले बोल्नुहुन्छ म चाहिँ 100 जना बच्चालाई पाल्छु भने तपाईँ सक्नुहुन्छ। तपाईँ सुसमाचार सुनाउँछु बोल्नुहुन्छ भने तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्छ। तर तपाईँ चाहिँ पहिले चाहिँ यो त विश्वास हुनुपर्छ। हाम्रो एकजना अस्ति मलाई भेट्न आएको यो त बुढी आमा हुनुहुन्छ, हामी उहाँको नाम चाहिँ मुक्ति आमा। मुक्ति आमा चाहिँ यो त के बोल्ने, अब मभन्दा धेरै शक्ति छ, बुद्धि भए पनि चाहिँ लेक काटेर चाहिँ मुगु पुग्यो, डोल्पा पुग्यो, जुम्ला पुग्यो, जाजरकोट पुग्यो, हिँडेको हिँडे त्यो मण्डली कति स्थापना गर्ने हो त्यो मुक्ति आमा भनेको बुद्धि यति सानो, ए बाबु भनेर आउँछ, नरोक्नु है तिमी डर नआउनु है भन्छ। म जुम्ला गएको, म लेक काट्नु पर्थ्यो, ए डर नआउने है बाबु, म यहाँ पनि लेक काट्यो, यहाँ पनि लेक काट्यो, त्यहाँ पनि लेक काट्यो भन्छ है, उत्साह दिन्छ। यस्तो सानो कहिले पनि नपढेको, पैसा एक रुपियाँ पनि छैन, घर छैन, के पनि छैन, तर उहाँले चाहिँ म जे गर्नु सक्छु यस्तो विश्वास छ। अनि मुगु पनि अस्ति गयो, उत्साह दियो पास्टरलाई चाहिँ, पास्टरलाई अभिषेक गर्ने, पास्टरको लागि प्रार्थना गर्ने त्यो बुढी आइमाई, उहाँको विश्वास ठुलो हेर्नुहोस्, म सक्छु भन्ने यो त व्यक्ति हुनुहुन्छ। मेरो परमेश्वर छ, म बुढो होइन, उहाँले माग्दैन, म चाहिँ जवान, म जे गर्नु सक्छु बोल्नुहुन्छ। तपाईँ अनि म चाहिँ त्यस्तै हुनुपर्छ। आमेन। अलिकति विश्वास गर्नुहोस्, हामी चाहिँ परमेश्वरको सन्तान। हामी सबभन्दा देखौँ म के गरौँ भोलि पर्सि, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले हामीले यसको बारेमा चाहिँ दर्शन देखाउन सकोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँ परमेश्वर सहायता दिने परमेश्वर हुनुहुन्छ, बोलाउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामीलाई यो त जिम्मा दिनुभएको छ, शक्ति दिनुभएको छ, अधिकार दिनुभएको छ, जे गर्नु पर्यो तपाईँले गरिसक्नु भएको छ। हामीलाई विश्वास गर्ने शक्ति दिनुहोस्, म प्रार्थना गर्छु। यो मण्डलीलाई विशेष गरेर अनि जतिजना अनि यो वचन सुन्नेछ परमेश्वर, तपाईँ उनीहरूको विश्वास बढ्नुहोस् अनि मेरो विश्वास बढ्नुहोस्, ताकि चाहिँ तपाईँको अधिकार हामीले ठिक कामको निम्ति चलाउन सकौँ। यो संसारमा हामी तपाईँको महिमा हामीले गर्न सकौँ। यो सलोमन अङ्कल जस्तै अनि यो मुक्ति आमा जस्तैको जीवन हामी जिउन सकौँ, म प्रार्थना गर्छु। यो त चाहिँ चुच्चो सोचेर, आफैलाई चाहिँ गरिब सोचेर होइन, तर आफैलाई चाहिँ धनी सोचेर, आफैलाई शक्तिशाली सोचेर हामी हिँड्न सकौँ, म प्रार्थना गर्छु। तपाईँको शक्तिशाली नाममा, येशू ख्रीष्टको नाममा माग्छु, आमेन। हुन्छ, सबैलाई जय मसीह।
हालेलुया। ल है सबैजनालाई, सबैलाई जय मसीह।